कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार। म हुँ कमला।
र म हुँ पवन।
आज कार्तिकको अन्तिम शुक्रबार मुलुक प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसारमा जुटेका बेला हामी कार्यक्रमको 49औं अङ्क लिएर आएका छौँ। संयोग के पनि पर्यो भने प्रतिनिधि सभा र प्रदेश सभाका प्रतिनिधि चुन्नका लागि हुन लागेको निर्वाचनको संघारमा हामीले आजको कार्यक्रममा केही समय अघि चुनिएर गएका स्थानीय तहका प्रतिनिधिहरूको अनुभवलाई समेट्ने प्रयास गरेका छौँ।
यसका साथै सामाजिक विभेद, दुर्व्यवहार, हिंसा तथा ज्यादतीलाई घर र समाजबाट मात्र होइन देशबाटै हटाउन सघाउने पनि यो कार्यक्रमको उद्देश्यभित्र पर्दछ।
साथै तपाईले सुनिरहनु भएको, थाहा पाइरहनु भएको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिले आफ्नो घर छर छिमेकमा भोगिरहनु भएका समस्यालाई उजागर गर्ने पनि यो कार्यक्रमको उद्देश्य हो।
साथै सरोकारवाला निकायलाई घचघचाउने छौँ र जवाफदेही पनि बनाउनेछौँ। आशा गरौँ अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ।
आशा गरौँ अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ।
कोसिसले हालै काभ्रेको पनौतीमा मानसिक स्वास्थ्यका बारेमा जनप्रतिनिधिहरूका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको थियो। पनौती नगरपालिकाका मेयर भीम नेउपाने, उपमेयर गीता बन्जारा सहित सबै वडाका अध्यक्षहरूको कार्यक्रममा सहभागिता थियो। पनौती नगरपालिकाको सभाहलमा आयोजना गरिएको कार्यक्रमको सुरुमा कोसिस संस्थाका कार्यक्रम अधिकृत लक्ष्मण नाथले सहभागीहरूको मानसिक स्वास्थ्यका बारेमा बुझाइको परीक्षण गर्नुभएको थियो।
तपाईँले WHO को डेफिनेसनलाई परिभाषालाई हेर्ने हो भने त्यहाँ प्रश्नसँग के लेखेको छ, स्वस्थ हुनलाई शारीरिक रूपमा मात्र नभएर मानसिक रूपमा र सामाजिक रूपमा पनि स्वस्थ हुनुपर्छ भनेर भन्छ। यहाँहरूले चाहिँ मानसिक स्वास्थ्य भन्ने चाहिँ शब्द चाहिँ सुन्नुभयो होला। यहाँले के बुझ्नुहुन्छ मानसिक स्वास्थ्य भन्नाले? यहाँले के बुझ्नुभएको छ, के सुन्नुभएको छ मानसिक स्वास्थ्य भन्नाले?
मानसिक स्वास्थ्य भने दिमाग ठिक हुनुपर्छ भन्ने त होला नि।
दिमाग ठिक हुनुपर्ने अवस्था। अरू अब यो तनाव भन्ने कुरा हामीले कहिले पनि कसरी छोड्दैन क्या। बिहान उठ्ने बेलाबाट राति सुत्ने बेलासम्म हामीलाई तनाव हुन्छ विभिन्न प्रकारको। तर हामीले तनावलाई आफ्नो क्षमता प्रयोग गरेर वा अरूको सहयोगमा सामना चाहिँ गर्छौँ। अब तनाव सामना गरेर अघि बढ्यौँ भने स्वास्थ्यतिर नै अघि बढ्यौँ, तर त्यही तनावमा रहिरह्यौँ भने त्यसलाई चाहिँ हामीले मानसिक स्वास्थ्य समस्या भनेर बुझ्न सक्छौँ। मानसिक रूपमा स्वस्थ हुने तेस्रो अवस्था भनेको चाहिँ मानसिक रूपमा स्वस्थ व्यक्तिले कुनै पनि काम गर्दाखेरि प्रभावकारी र उत्पादनशील तरिकाले काम गर्छ भनेपछि उसको यो कामहरू चाहिँ योजनाबद्ध हुन्छ र त्यसको चाहिँ केही प्रतिफल आउँछ। र अन्तिम अवस्था भनेको चाहिँ मानसिक रूपमा स्वस्थ व्यक्तिले आफ्नो समुदायलाई कुनै न कुनै तरिकाबाट योगदान दिन सक्छ भनेर WHO ले भन्छ। समस्या भएको व्यक्तिहरूलाई स्नेहपूर्ण व्यवहार गर्नुपर्दछ। जस्तै धेरै जस्तो मानसिक स्वास्थ्य समस्याहरू कुरा गरेर निको हुन्छ। जुन व्यक्तिको कुरा गर्ने साथी हुन्छ त्यो व्यक्तिले मानसिक स्वास्थ्य समस्या हुने सम्भावना धेरै कम हुन्छ, मनको कुरा खुलेर गर्न सक्ने साथी भएको मान्छे। त्यही भएर सबैभन्दा पहिला चाहिँ हामीले मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिलाई सहयोग गर्नलाई स्नेहपूर्ण व्यवहार देखाउनुपर्छ, उसँग कुरा गर्नुपर्छ, उसको कुराहरू सुन्नुपर्छ अनि उनीहरूलाई सामान्य कामको पनि प्रशंसा गर्नुपर्छ। जस्तै सानसानो कामको प्रशंसा गर्दा गर्दै उनलाई हामीले सामान्य जीवनमा फर्काउन सक्छौँ। भूकम्प पछिको अवस्था सामान्य जीवनमा मान्छे फर्किँदाखेरि पहिले केबाट सुरु भयो त? सामान्य सरसफाइबाट। आफ्नो सरसफाइ गर्दाखेरि उनीहरूले प्रोत्साहन पायो भने फेरि अरू कामहरूतिर जान सक्ने भयो। र सानसानो कुराहरू चाहिँ हामीले हेर्न आवश्यक हुन्छ। औषधि चाहिँ नियमित खुवाउनुपर्छ, बरु खाना नखाए नि हुन्छ एक दिन, औषधि चाहिँ एकदमै नछुटाइकन डाक्टरले दिएको जति खानुपर्छ। प्रभावित व्यक्तिको कुरा सुनेर हौसला दिने काम गर्नुपर्छ। प्रभावित व्यक्तिलाई मनोचिकित्सक र मनोविमर्शकर्ताको यहाँ लगेर उपचार गराउन सहयोग गर्न सकिन्छ। र सरसफाइ र पौष्टिक आहारमा पनि हामीले ध्यान दिनुपर्ने हुनसक्छ। र धुम्रपान र मद्यपानमा आफू पनि टाढा रहेर प्रभावित व्यक्तिलाई पनि टाढा राख्नुपर्छ।
कार्यक्रममा नगरपालिकाका प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारीले मानसिक स्वास्थ्य समस्या बारेको आफ्नो बुझाइ र नगरपालिकाले गर्न सक्ने कामबारे प्रतिबद्धता जनाउनु भएको थियो।
यो कार्यक्रम आफैमा एउटा विशिष्ट उद्देश्य राख्दछ। यसमा लेखिएका कन्टेन्टहरू यो सबै हेर्ने हो भने ब्यानरमा जे छन् त्यो सबै कुरालाई अनुभूत गर्ने हो भने यसका उद्देश्यहरू प्रखर रूपमा यहाँ व्यक्त भएका छन्। खालि कार्यान्वयन कसरी गर्छौँ, के छ हाम्रा कार्यान्वयनका चरणहरू, तरिकाहरू, प्रकारहरू, हामी कुन ढङ्गले जान्छौँ भन्ने सन्दर्भ यहाँ जोड्नुपर्नेछ र योभन्दा अगाडि कोसिसले गरेका आफ्ना गतिविधिहरू, सिबिएम नेपालको सपोर्टमा भएका कामहरू, उपलब्धिहरू, हाम्रा परियोजनाका बाँकी निर्दिष्ट उद्देश्य र लक्ष्यका कुराहरूको बारेमा हामी कतिपय अवस्थामा बेखबर छौँ। जो सरकारवाला थियौँ, जो कोसिससँग नजिकमा पुग्न सक्यौँ, जो सिबिएमबाट परिचित थियौँ, त्यसका बारेमा हामी जानकार हौँला। तर समग्रमा पनौती नगरपालिका संस्थागत रूपमा केही खबरमा हामी केही सम्पर्कमा छौँ, तर पूर्ण रूपमा नगरपालिका नीति योजना तर्जुमा गर्ने सन्दर्भमा कोसिस नेपाल र सिबिएमले गरेको कामसँग नीतिमा जोड्ने र उद्देश्यसँग कार्यक्रमसँग जोड्ने हिसाबले विगतमा कम परिचित थियो र अहिले त्यो परिचयको अवसर पनि प्राप्त भएको छ। नेपालमा थुप्रै यस्ता गैर सरकारी संस्थाहरू छन्, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था छन् र नेपाल सरकारका निकायहरू छन्, उसँग थुप्रै नीति कार्यक्रम योजनाहरू हुन्छन् जसको बारेमा जनतालाई समग्रमा जानकारी नभएको कारणले त्यस्तो महत्त्वपूर्ण अवसरबाट वञ्चितीकरणमा परेको महसुस हुन्छ। हाम्रा गाउँ क्षेत्र, टोल छिमेकमा, घरमा, सहरमा सबै ठाउँमा यो मानसिक स्वास्थ्यको सन्दर्भमा त्यसको प्रभावमा परेका थुप्रै हाम्रा नगरवासीहरू, गाउँवासीहरू टोल टोलमा भम्चा गरेर बसेको हिँडेको अवस्था हामीले देख्छौँ र हामी ती मान्छेहरूलाई सम्मान र श्रद्धापूर्वक मायालु भावले हेर्नुभन्दा हेयको दृष्टिले हेर्छौँ। यो त बौलाएछ, यो त सहज बौलाएछ, यो त यस्तो भएछ, यसले यस्तो गर्यो भन्छौँ, तर टिप्पणी गर्छौँ, तर उसको बारेमा हामी के धारणा राख्दैनौँ भने यो के कारणले यस्तो भइरहेको छ, यसलाई के कारणले हामीले सुधार्न सक्छौँ, यसले के अवसर पायो भने आफ्नो जीवनलाई अलिकति उन्नत ढङ्गले अहिले साबिकको अवस्थामा फर्काउन सक्छ भन्ने कुराहरू पनि हामीलाई जानकारी भइरहेको हुँदैन। असाधारण मान्छेहरू कुरा गर्न थाल्छन्, उसको व्यक्तित्व असाधारण ढङ्गले विकास भएको हुन्छ। स्वाभाविक रूपमा विकसित हुनुपर्ने आफ्नो चाहिँ स्वास्थ्यलाई असाधारण ढङ्गले विकसित भइरहेको सन्दर्भमा हामी बौलायो भनिदिन्छौँ। स्वाभाविक रूपमा आफै बौलाउन कसैलाई रहर पनि लाग्दैन, तर उसलाई कुनै कुनै किसिमको तनावले ऊ त्यस्तो किसिमको छटपटाहटमा हुन्छ जसले असाधारण गतिविधिहरू सिर्जना गर्छ। हाम्रा होटेल पसलमा बस्दा, टोल छिमेकमा बस्दा, गाडीमा यात्रा गर्दा त्यस्ता किसिमका आचरणहरू, स्वभावहरू भएका थुप्रै मान्छेहरू देखिन्छन्। कोही सडकमा निवस्त हुन्छन्, कोही खाइराखेका हुन्छन्, कोही रोइराखेका हुन्छन्, कोही अलाप विलाप गर्छन्, कोही र्याल सिगान चुहाइराखेका हुन्छन्, तर हामीलाई त्यो सहानुभूतिको भावहरू कम प्रकट हुने गर्छ। कारण उनीहरूलाई हेर्ने दृष्टिकोण हाम्रो एउटा पोजिटिभ चाहिँ एङ्गलबाट हामीले हेर्दैनौँ, पोजिटिभ थिङ्किङ छैन। त्यसले गर्दाखेरि यतातिर गयो भने यही कुरा सर्छ कि, यही कुरा चाहिँ आउँछ कि, मलाई मेरो पुस्तामा सर्छ कि, मेरो वंशमा समस्या आउँछ कि भन्ने हिसाबले हामीले हेय भावले हेर्दाखेरि तिनीहरू दिन प्रतिदिन झन् रोगी रोगी बन्दै जान्छन्। मानसिक रोगी अब अरू कारणले पनि रोगी बन्दै जान्छ। अन्ततः उनीहरूको असहज मृत्युवरण गर्नुपर्ने परिस्थिति छ।
कार्यक्रममा बल्थलीका मदन विश्वकर्माले कोसिसले आफ्ना क्षेत्रमा रहेका मानसिक स्वास्थ्य सम्बन्धी समस्यामा परेका व्यक्तिहरूको पनि उद्धार, उपचार र पुनर्स्थापनामा सहयोग पुर्याइदिए हुन्थ्यो भनेर जिज्ञासा राख्नु भएको थियो।
भर्खर राख्ने थप गर्ने कुराहरू आयो, यसलाई बल्थलीलाई पनि समावेश गरिदिनु भनेर चाहिँ म हार्दिक अनुरोध गर्दछु सर। अनि एउटा हाम्रो बच्चु भारती भन्ने एकजना हुनुहुन्छ, हाम्रो करिब 52-53 वर्षको, उहाँ चाहिँ मानसिक रोगले पीडित भनेको छ उहाँको परिवारले। उहाँलाई चाहिँ हामीले यो दसैँ अगाडि खोजेर, यो खोज्दा खोज्दा सबैतिर खोज्दा पाँचखाल पुगेर उहाँहरू चाहिँ भेटेर हामीले ल्याएर अहिले घरमा राखेका छौँ र उहाँलाई एउटा ड्युटी बसिरहेको छ, उहाँको कान्छो छोरा ड्युटी बसिरहेको छ। र यो पारिवारिक उहाँको चाहिँ एकदम गरिबी छ र केही गर्न सक्ने अवस्था पनि छैन। त्यो मानसिक हस्पिटलसम्म, पाटन हस्पिटलसम्म लगेर एकचोटि चेकअप चाहिँ गराएर ल्याएको, तर केही पनि भएको छैन। अब के उहाँको लागि केही हुनसक्छ भने हामीले कहाँ सम्पर्क गर्न सक्छौँ, के गर्न सक्छौँ भन्ने बारेमा चाहिँ तपाईँसँग जान्न चाहेँ मैले।
मानसिक स्वास्थ्यका क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न कोसिसलाई सघाउँदै आएको संस्था सिबिएमका प्रोग्राम अफिसर रिता गौतमको पनि कार्यक्रममा सहभागिता थियो। उहाँले कोसिससँगको सहकार्यलाई आगामी दिनमा पनि अघि बढाउने र कार्यक्रम छनौट गर्दा पनौती नगरपालिकाबाट प्राप्त सुझावलाई पनि समावेश गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब 18को सुरुवातमै हामी फर्दर के गर्न सक्छौँ भनेर कोसिससँग पनि बस्दैछौँ र सँगसँगै सरहरूको रिकमेन्डेसनलाई पनि हामीले यहाँ नोट गरेका छौँ र त्यसको बेसमा चाहिँ फर्दर हाम्रो एक्सपान्सन भन्छ नि, अर्को वर्षको लागि हाम्रो एक्सपान्सन तिनवटा जिल्लामध्ये कहाँ हुन्छ थाहा छैन। अब भक्तपुर सायद हामी नगर्न सकिएला, ललितपुर र काभ्रेमा चाहिँ भयो भने चाहिँ त्यो हुनुभन्दा अगाडि हामी डिसिजन गरेको सरहरूसँग बसेर फर्दर कसरी जान सकिन्छ त भनेर छलफल चाहिँ गरौँला। तर म ठ्याक्कै अहिले यो पोजिसनमा चाहिँ यही गर्न सकिन्छ भन्न चाहिँ सक्दिनँ, तर हामी चाहिँ मानसिक स्वास्थ्यमा काम गर्न प्रतिबद्धै छौँ, गर्छौँ पनि र कुन स्केलमा र कति हुन्छ भन्ने कुरा अहिले निश्चित भइसकेको छैन, किन प्रोजेक्ट पिरियडको बेला आधामा छौँ हामी र फर्दर एक्सटेन्सन हुने बेलामा चाहिँ हामी पक्कै पनि तपाईँहरूसँग सहकार्य नगरी चाहिँ कोसिसले प्रोजेक्टको डिजाइन चाहिँ पक्कै गर्दैन। एज अ सपोर्ट अर्गनाइजेसन हामीले जति स्कोप पाउँछौँ गर्न, हाम्रो बजेट हाम्रो ह्युमन रिसोर्सले भ्याएसम्म चाहिँ हामी गर्नुपर्छ होइन। अब सर्भिसै लिन त्यहाँ हाम्रो क्लिनिकमा आउनलाई चाहिँ हामीले यो नगरपालिकाको यो बाहिरको भनेर तोकेका कोही पनि छैनौँ, सबैलाई welcome गरेका छौँ। त्यो परियोजना पनि हुनसक्छ होइन, नगरपालिका गाउँपालिकाले निर्माण गर्ने त्यो बाटोघाटो हुनसक्छ, त्यो भौतिक संरचना हुनसक्छ। र हामीसँग आउने अरू विभिन्न सङ्घ संस्थाहरू छन् नि, त्यो सङ्घ संस्था कुनै पनि परियोजना लिएर आउँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूको समावेशी छ छैन भन्ने कुरा तपाईँहरूले सोधिदिनु भएर त्यसमा चासो राखिदिनु भएर उनीहरूलाई झकझक्याउने काम गरिदिनु भयो भने सायद हामी केही हदसम्म अपाङ्गता भएका व्यक्तिहरूलाई अझ बढी सेवा दिन सक्ने हुन्थ्यौँ कि भन्ने एउटा आशा राख्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु।
काभ्रेको पनौती नगरपालिकामा कोसिसले जनप्रतिनिधिहरूका लागि आयोजना गरेको मानसिक स्वास्थ्य अभिमुखीकरण कार्यक्रमका सहभागीहरूको अनुभवलाई यही थाँती राखेर कार्यक्रममा चाहिँ अहिले पालो भएको छ ब्रेकको।
खुसीको खबर।
अब कोसिस संस्थामा मानसिक स्वास्थ्य समस्याबाट प्रभावितहरूका लागि विशेष उपचार सेवा, कुरुवा बस्नु नपर्ने, खान बस्नको सुविधा, नियमित बिरामी जाँच, औषधिको सुविधा र नर्सिङ हेरचाहका साथै पारिवारिक वातावरणमा मानसिक स्वास्थ्य समस्याको निदान र उपचार।
भूकम्पबाट प्रभावित जिल्लाहरूमा बसोबास गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूका लागि विशेष सहुलियत।
कतै तपाईँको घर छिमेकमा मानसिक समस्याका कारण कसैलाई बाँधेर वा थुनेर राखिएको त छैन? हामीलाई आजै खबर गर्नुहोस्।
राष्ट्रिय मानसिक स्वास्थ्य स्वावलम्बन संगठन बागडोल ललितपुर। फोन नम्बर 5590 191। तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रम र यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। आजको कार्यक्रममा हामीले कोसिसले हालै काभ्रेको पनौतीमा जनप्रतिनिधिहरूका लागि सञ्चालन गरेको मानसिक स्वास्थ्य अभिमुखीकरण कार्यक्रममा प्रस्तुत भएका विचारलाई समेट्दैछौँ। अभिमुखीकरणपछि जनप्रतिनिधिहरूले कस्तो अनुभव गरेका छन् त भनेर बुझ्न हामीले उहाँहरूमध्ये केहीलाई टेलिफोन सम्पर्क गरेका थियौँ। सबैभन्दा पहिले पनौती नगरपालिकाका मेयर भीम नेउपाने। मानसिक स्वास्थ्यमा चाहिँ यो समुदायमा आधारित मानसिक स्वास्थ्य कार्यक्रम भनेर सञ्चालन भइरहेछ। समुदायले कस्तो खालको भूमिका खेल्न सक्दो रहेछ अथवा के के गर्नुपर्ने रहेछ भनेर चाहिँ यहाँहरूले त्यो अभिमुखीकरणपछि केही योजना बनाउनु भएको छ?
कोसिस संस्थाले तपाईँको पनौती नगरपालिकाको तपाईँको वडा नम्बर 1 रयाले र वडा नम्बर 2 मा यो कार्यक्रम सञ्चालन गरेको रहेछ विगतदेखि नै। वास्तवमा अब नगरपालिकाको तर्फबाट पनि उहाँहरूसँग मिलेर समुदायमा आधारित समुदाय सचेतना कार्यक्रमलाई अगाडि बढाउनु पर्ने, जसले घरेलु हिंसाको कारणले पनि यस्तो हुने छ, पारिवारिक बेमेलका कारणले पनि यस्तो भएको देखिन्छ, यो खालको स्थिति देखियो। र अहिले नगरपालिकाको तर्फबाट हामीले तत्काल त हामीले त्यस्तो योजना बनाएका छैनौँ। वडागत रूपले वडा अध्यक्ष वडा सदस्यहरूको समुपस्थितिमा बसेर वडा स्तरको कार्यक्रम नगरपालिकाको तर्फबाट बनाउने र कोसिस साझेदारी गरेर यो समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ कि भनेर हामी योजनाको बारेमा सोचिरहेका छौँ, पहिलो कुरा। दोस्रो कुरा के छ भन्नुहुन्छ भने यो हाम्रो पनौती नगरपालिका क्षेत्रभित्र चाहिँ खास गरेर युवावर्गमा आत्महत्याको संख्या चाहिँ अलिकति बढेको पनि पाउँछौँ हामी। अब तत्काल निर्णय गरेर चाहिँ ज्यान फालिहाल्ने कुरा पनि यतातिर अलिकति छ, त्यो कुरा पनि कोसिसको जिम्मेवार साथीहरूसँग त्यो छलफलमा हाम्रो अलिकति कुराकानी भएको छ। र अब यो कामलाई चाहिँ बस्ती बस्ती स्तरमा, बस्ती बस्तीका समुदाय स्तरमा आवश्यक छलफल गरेर त्यहाँ परेका पिरमर्काहरूलाई कसरी उहाँहरूलाई त्यो अप्ठ्यारो परेको मान्छेलाई कसरी खुल्ल लगाउने, त्यो खुलिसकेपछि समाधानका विधिहरू अगाडि बढाउन निम्ति सहज हुने कुरा को बारेमा अलि छलफल चलिरहेको छ।
मेयर साहब, जस्तो यो अब यो मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिले मलाई समस्यामा परेको छु अथवा मलाई समस्या छ भनेर भन्न सक्ने अवस्था नै छैन, किनभने समाजले त्यो हिसाबले उसलाई चाहिँ हेर्दैन।
यसलाई हेयका दृष्टि पनि हेर्छन्। यतातर्फ जनचेतना जगाउनेतर्फ चाहिँ यहाँहरूले जनप्रतिनिधिहरूको चाहिँ, किनभने तपाईँको त समाजमा ठुलो चाहिँ तपाईँले भनेका कुराको प्रभाव रहन्छ, त्यतातर्फ चाहिँ यहाँहरूले के सोच्नु भएको छ?
यो सवालमा के छ भने ती मान्छेहरू पनि अब साना साना कुरामा गाउँघरमा अलिकति तपाईँको अलि हेयको दृष्टिले हेर्ने परम्परा चल्दै आएको छ। त्यसले गर्दाखेरिमा तपाईँको उपचारको मामलामा पनि छिटो नजाने नलाने खालका कुराहरू पनि छन्। अब यस्ता खालका रोगीहरू पनि अब 3, 4, 5 प्रकारकै हुने खालको हुने स्थिति छ। अब गम्भीर बिरामीहरूको निम्ति त्यही ढङ्गको उपचार गर्ने, उहाँहरूको चाहिँ तपाईँको त्यो स्वास्थ्य सुधार गृह टाइपको के नामको पनि रहेछ। अब यो कुशरीको त तपाईँको 2 जना, 2, 3, 4, 5 जना पनौती नगरपालिकाको 5 जना बिरामी मानसिक स्वास्थ्यका बिरामीहरूलाई त उपचार गरेर ठिक पारेर अहिले उनीहरूले घर परिवार राम्रो गरिरहेको पनि पाइएको छ। र अब बाँकी कामहरूको हकमा, बाँकी समस्याहरूको सामान्यभन्दा सामान्य समस्या पनि समाजमा यस्ता कुराहरू खुल्नुपर्छ, खोल्नुपर्छ, आपसमा यी कुराहरू बाँड्नुपर्छ, साट्नुपर्छ, ताकि आफ्नो मनका कुरा भनिसकेपछि धेरै समस्याका समाधानहरू आफैमा निक्लन्छन् भनेर हामीले जनप्रतिनिधिको तर्फबाट त्यो काम अगाडि बढाइ नै रहेका छौँ। विधिवत रूपले कोसिस मिलेर पनि हामी वडा वडा स्तरमा बस्ती हामीलाई अगाडि बढाउँछौँ।
पुनर्स्थापनाको कुरा छ, जस्तो उपचारपछि यो ठिक हुन्छ भनेर भनिरहँदाखेरि पनि पहिला जस्तो समाजले नहेर्ने दृष्टिकोणमा चाहिँ यसमा चाहिँ यहाँहरूको भूमिका धेरै हुन्छ, किनभने समाजमा एउटा मानसिक स्वास्थ्य समस्यामा परेको व्यक्ति औषधि खाएर निको भएर फेरि पहिलाकै अवस्थामा पुनर्स्थापित भयो भने अन्य मान्छेलाई पनि खोल्न सजिलो हुने तर हुन्छ। यतातर्फ चाहिँ यहाँहरूको विशेष केही पहल अथवा जोड रहन्छ?
अब यो सवालमा हामीले कोसिससँग पनि कुरा गरिरहेका छौँ, साथीहरूसँग छलफल चलिरहेछ। नगरपालिका र कोसिसको तर्फबाट एउटा साझा कोष स्थापना गर्न सकिन्छ। यो सवालमा एउटा कोष खडा गरेर त्यो कोषको माध्यमबाट अब परिवारमा उहाँहरूलाई परिवारमा अन्तर्घुलन गराउने, अन्तर्घुलन सामाजिक तर्फबाट गराउने काम त गर्नु नै पर्छ। त्यो अन्तर्घुलन परिवारमा गरिसकेपछि नै उहाँलाई रोजगारीको व्यवस्थापन, सामान्य तपाईँको अर्थोपार्जनको व्यवस्थापन चाहिँ को एउटा कोष खडा गर्न सक्यो भने त्यसबाट नै उहाँहरूलाई चाहिँ अलिकति बस्ने आधार पनि हुनसक्छ र परिवारले पनि उहाँहरूलाई चाहिँ अलि अलि राम्रो दृष्टिकोणले हेर्न सक्ने कुरा हुनसक्छ भनेर त्यो सोचमा हामी छौँ।
यो अर्को उपचारमा नि मेयर साहब, जस्तो यो अब हाम्रा स्थानीय तहमा रहेका स्वास्थ्य संस्थाहरू चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई उपचार गर्नलाई सक्षम छ त?
अब यो चाहिँ के छ भने हाम्रो तपाईँको पनौती नगरपालिकाको वडा नम्बर 7 मा रहेको पनौती स्वास्थ्य चौकीमा महिनाको एकपटक चाहिँ तपाईँको यो चाहिँ एउटा क्लिनिक छ, मानसिक स्वास्थ्य सम्बन्धी क्लिनिक चल्छ। अब अहिले अब धेरै कुरा कोसिसको पनि गाउँघरमा थाहा थिएन। अहिले चाहिँ तपाईँको अस्ति हामीले एउटा ओरिएन्ट अभिमुखीकरण कार्यक्रम गरिसकेपछि हाम्रा जनप्रतिनिधिहरूले गाउँमा रहेका सामान्य समस्या देखिएका मान्छेहरूलाई त्यहाँ पठाउने वा आफै लगेर जाने कुरा त्यहाँ गरेर पनि उपचारको विधिलाई अगाडि बढाउन सकिन्छ। त्यो त अब गर्नै पर्यो नि।
कार्यक्रममा पनौतीका 12वटै वडाका अध्यक्षहरूको सहभागिता थियो। त्यसमध्ये वडा नम्बर 3 का अध्यक्ष किशोर थापासँग अभिमुखीकरणबाट मिलेको सन्तोष र फाइदाका बारेमा पनि हामीले कुराकानी गरेका छौँ। यो कोशी संस्थाले हालै यहाँहरूलाई जुन अभिमुखीकरण दिएको थियो मानसिक स्वास्थ्यको क्षेत्रमा जनप्रतिनिधिहरूको भूमिका विषयमा, यो अभिमुखीकरण कस्तो रह्यो, यहाँको अनुभव सुनाइदिनुहोस् न।
हजुर हजुर, यो अत्यन्त राम्रो रह्यो। यो हामी कतिपय कुरामा हामीलाई पनि अलिकति त्यस्तो चाहिँ जिम्मेवारीपूर्वक चाहिँ कस्तो हो, के गरेर यस्तो हुन्छ भन्ने सवालमा अलि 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 अस्पष्टै थियो र हामीले हिजोका दिनहरूमा समाजमा त्यस्तो खालको एउटा परिवेशमा चाहिँ रहेका मान्छेहरूलाई हामीले कस्तो खालको व्यवहार गर्नुपर्छ, कुन ढङ्गको यो होइन चिन्ता, यो उदासीनता लगायतका कारणहरूले हुने कुराले गर्दाखेरि यो चाहिँ समाजमा एउटा चाहिँ दिन प्रतिदिन त्यसको जनसङ्ख्या होइन, जो चाहिँ मानसिक रोगीहरूको जनसङ्ख्या वृद्धि हुँदै गइरहेको अवस्थामा हामीलाई यो एउटा दिएको अभिमुखीकरण तालिमले एउटा ऊर्जा नै पैदा गरेको जस्तो लाग्छ मलाई।
वडा यो यहाँको वडामा चाहिँ के छ, यो मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरूको अवस्था के छ अथवा उनीहरूको सङ्ख्या के यकिन छ यहाँसँग?
अहिलेसम्म त्यो सङ्ख्या चाहिँ यकिन छैन, तर मानसिक रोगीहरूको सङ्ख्या चाहिँ बढी नै देखिन्छ। किनभने 3 नम्बर वडा मेरो पर्छ, 2 र 3 मा यो हाम्रो पनौती नगरपालिका 2 र 3 मा धेरै मान्छेहरूले चाहिँ सुसाइड गर्ने होइन, त्यस्ता खालका क्रियाकलापहरू चाहिँ अलिकति बढ्दो अवस्थामा छ र हामीले किन तथ्याङ्क चाहिँ अहिलेसम्म लिएका छैनौँ। तैपनि त्यस्तो समग्रमा ठुलो सङ्ख्या चाहिँ छैन।
तर यो अलिकति अब पछि चाहिँ डरलाग्दो नहोस् भनेर अहिले नै रोकथाम गर्नुपर्ने अवस्था चाहिँ हो होइन?
हो, एकदम हो, एकदम हो, एकदम हो। कोसिस संस्थाले हामी कहाँ भएका 2-3 जना मान्छेहरूलाई लगेर शिविरमा लगेर चाहिँ उपचार गराउने, फेरि परिवारमै पुनर्स्थापना गर्ने गरे पनि छ।
यो सबैभन्दा ठुलो कुरा नि वडाध्यक्षज्यू, अब यो मलाई मानसिक स्वास्थ्य समस्या पर्यो भने मैले खुलेर मलाई यस्तो समस्या छ भनेर भन्न सक्दिनँ, यसलाई चाहिँ कसरी परिवर्तन कसरी गर्न सकिन्छ होला? यस्तोमा चाहिँ आफ्नो भूमिका के देख्नुहुन्छ यहाँले?
अब यो चाहिँ धेरै जस्तो हाम्रो चाहिँ सहर चाहिँ एउटा पारिवारिक कुरोहरूदेखि लिएर सामाजिक कुरोहरूले धेरै कुरोमा प्रभाव पारेको हुन्छ होइन। घरै पछि समस्या अनेकन हुन्छन्, समस्यासँग टल गर्न नसक्नको उपज हो भन्ने मलाई लाग्छ होइन। अब यसलाई चाहिँ अब सामाजिक रूपमै चाहिँ एउटा सचेतनामूलक कार्यक्रम गर्नुपर्छ। मान्छेलाई चाहिँ एउटा भनेको मतलब राम्रो वातावरण सिर्जना गर्नको निम्ति समाजमै यस्ता खालका कार्यक्रमहरू गर्दै जानुपर्छ, टोल बस्तीहरूमा चाहिँ लग्नुपर्छ भन्ने लागिरहेछ मलाई चाहिँ।
अर्को कुरा नि वडाध्यक्षज्यू, जस्तो अब यो रोग लागिसकेपछि उसको उपचार हुन्छ, उपचारपछि ऊ ठिक पनि हुन्छ। अरू रोग लागेका बिरामीलाई चाहिँ समाजले सजिलै गरी स्वागत गर्छ, तर यो मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरूको बारेमा चाहिँ समाज त्यति उदार हुँदैन, ए ठिक भएको छैन होला यसलाई भन्ने खालको संशय प्रकट गर्छ। चेन्ज कसरी गर्ने होला?
यो अवस्था भनेको चाहिँ सङ्कटग्रस्तै अवस्था हो यो, किनभने एकचोटि मानसिक रोग लागिसकेका मान्छेलाई समाजले हेर्ने दृष्टिकोण चाहिँ त्यस्तै त्यस्तै खालको छ। यसलाई अब चाहिँ ऊ ठिक भइसक्यो, हिजो रोग लागेको हो भन्ने भन्दा नि ए भन्ने, यो यस्तो भन्ने त्यस्तो खालको एउटा परिपाटी चाहिँ छ। अब त्यो परिपाटीको अन्त्यको निम्ति हामीले प्रोसेसहरू, त्यस्तो खालको कार्यक्रमहरू, तिनीहरूले एउटा चाहिँ मानसिक रोगको कारणले गर्दा हिजो गरेका व्यवहार र आज गरेको व्यवहारमा फरकता देखाउँदै यस्तो खालको जसलाई पनि पर्न सक्छ, जसलाई नै हुन सक्छ भन्ने खालको एउटा चेतनामूलक कार्यक्रम चाहिँ गर्नु जरुरी छ। त्यो कार्यक्रम चाहिँ एउटा आवश्यकता छ जस्तो लागेको छ। हामी त्यही ढङ्गले आगामी वर्षमा, आगामी दिनमा अगाडि बढ्ने सोच चाहिँ हामीले बनाएका छौँ।
उपचार गर्ने कुरामा अब हाम्रा स्थानीय तह त्यति चाहिँ सक्षम छन् कि मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरूको उपचार चाहिँ स्थानीय तहमै गर्न सकिने अवस्था अहिले छ त?
अहिले त छैन, एकदमै छैन। अब यो वातावरण क्रिएट गर्ने हो हामीले, यो छैन। चाहिँ हिजो पनि सुरु भएन, अस्ति पनि सुरु भएन। अब आगामी दिनमा चाहिँ यसलाई पनि एउटा एउटा भन्ने कुरो चाहिँ हामीले बुझ्नु जरुरी छ।
अलि फरक खालको अनुभव छ पनौती वडा नम्बर 8 का अध्यक्ष केशव बन्जाराको। अब मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन गर्न सकिन्छ समाजका तर्फबाट भन्ने लागेको छ कि छैन यहाँलाई?
होइन, लागेको छ एकदम। उहाँहरूले राम्रोसित सिकाउनु भयो। हामीले नजानेको कुरालाई पनि यसरी चाहिँ यो स्वास्थ्य सम्बन्धी चाहिँ खट्ने कुराहरूमा यिनीहरूमा चाहिँ उहाँहरूले सिकाउनु भयो। हामीलाई एकदम जनप्रतिनिधिहरूले सबैले उहाँहरूलाई हामीले धन्यवाद पनि दियौँ। हामीलाई ठिकै लागेको छ।
तपाईँको वडामा चाहिँ यो मानसिक स्वास्थ्यमा समस्यामा परेका व्यक्तिहरूको तथ्याङ्क अथवा कतिजना छन्, के छन्, यो कतिको चाहिँ चुनौतीपूर्ण छ भन्ने लागेको छ यहाँलाई?
हामी कहाँ त्यस्तो बढी चाहिँ छैन, 3-4 जना महिलाहरू छन् होइन, पुरुष 3 जना जति भेटेको छु। त्यसमा चाहिँ अब कुनै कुनै संस्थाहरूले पनि काम गरिरहेका छन्, तिनीहरूलाई बेला बेलामा औषधि ल्याउने ओर्ने खुवाउने, अनि एकजना चाहिँ लगेर चाहिँ गोदावरीमा राखेर चाहिँ नि एकजना एउटा संस्थाले घरमै आएर लिएर गएर निको भएर अहिले चाहिँ उहाँ काम पनि गर्न लाग्नु भएको छ। अरू एकजना महिला हुनुहुन्छ, मल्पी साबिक 9, अहिले हाल 8मा चाहिँ एकजना महिला हुनुहुन्छ। उहाँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ भने अब हामीले बोलायो भने यस्तो हेर्ने, अनि तर उहाँको त्यति होस त्यस्तो रहने जस्तो देखिँदैन। अब घरमै थुनेर राखे, यसो बाहिरतिर दिशा सिसा चाहिँ गराइदिने त्यस्तो देखिन्छ। अरू चाहिँ सामान्य अब हिँडडुल गर्ने, बेला बेलामा चाहिँ अब त्यस्तो हुने, औषधि खुवाउने त्यस्तो भेटिरहेको छ मैले।
यो चाहिँ सामान्य रोग हो, उपचार गरेपछि निको हुन्छ भनेर सचेतना जगाउन सकिया छ पर्याप्त मात्रामा कि छैन, के लाग्छ वडा अध्यक्षज्यूलाई?
होइन छ सर, यी विभिन्न सङ्घ संस्थाहरूले नि गरेको छ। हामीले पनि यसो घर दैलो जस्तो गरेर उहाँहरूलाई चाहिँ यो औषधि खुवाउनुपर्छ भनेर ती संस्थाका मान्छेहरू पनि साथै लगेर हामीले त्यो काम पनि गरायौँ। उहाँहरूलाई घरमा गएर अब यो औषधि खुवाउने ओर्ने काम बरु हामी फ्री गराइदिन्छौँ यी संस्था मार्फत भनेर पनि हामीले जनचेतना जगाइदिएको छ र उहाँहरूलाई बोलाएर वडामा राखेर पनि कुरा गरिरहेको छ।
अनि यो बिरामी भएको मान्छेलाई जुन समाजले हेरेको दृष्टिकोणले हेर्छ, उनीहरूलाई त्यति राम्रो मान्दैन, त्यसलाई चाहिँ परिवर्तन गर्न के गर्नुपर्छ भन्ने यहाँको बुझाइ हो?
हजुर, वास्तविक अब त्यसलाई औषधि मुलो गरेर परिवारलाई पनि हामीले सम्झाएर कुनै अब छिछि दूर दूर हुन्छ अलि राम्रो ठाउँमा राखेर खानपान राम्रोसित गराउनुपर्छ। यसमा अब विभिन्न संस्था ल्याएर हामी पनि हेल्प गर्छौँ भनेर हामीले त्यो कुराहरू उहाँहरूलाई जनचेतना जगाइरहेको छ।
वडा जस्तो यो अब हाम्रो चाहिँ स्थानीय तह त्यति पावरफुल भइसक्यो अथवा त्यति चाहिँ निपुण अथवा वेल इक्विप छ कि वडा स्तरमै त्यो चाहिँ मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरूलाई उपचार सम्भव छ त?
अहिले खासै अब त्यो
सम्बन्धी हामीले ठ्याक्कै मानसिक रोग सम्बन्धी भनेर चाहिँ बजेट छुट्याएको छैन होइन। त्यो बारेमा चाहिँ अब हामीले त्यो चाहिँ अब गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ छ। अब ठ्याक्कै त्यो सम्बन्धी बजेट चाहिँ हामीले पनि अब त्यतिखेर बजेट छुट्याउने बेलामा चाहिँ नि अब यो मानसिक रोगीलाई भनेर हामीले छुट्याएनौँ। अरू विभिन्न क्लजमा चाहिँ हाम्रो बजेट छ, तर हामीले त्यो विभिन्न क्लजको बजेट राखेर भए पनि उहाँहरूलाई गर्न सकिन्छ, हामी गर्न सक्छौँ।
भर्खरै सुन्नुभयो काभ्रे पनौतीमा कोसिसले जनप्रतिनिधिहरूका लागि सञ्चालन गरेको मानसिक स्वास्थ्य अभिमुखीकरण कार्यक्रम पछिको प्रतिक्रिया।
समतामूलक समाजमा विश्वास राख्ने कोसिसले मानसिक स्वास्थ्य सम्बन्धी समस्याको उपचार नपाई सडकमा भौतारिएका वा घरभित्र थुनिएका व्यक्तिहरूको उद्धार, उपचार र पुनर्स्थापनाको कार्य समेत गर्ने गरेको छ। महिला र पुरुषका लागि छुट्टा छुट्टै दुईवटा अल्पकालीन आवासीय उपचार केन्द्रहरू सञ्चालन गर्दै आएको छ, जहाँ मानसिक स्वास्थ्यको विशिष्टकृत सेवा दिने गरिन्छ। थाहा पाइहाल्नुभयो, आजलाई बिदा हुने बेला हुनै लाग्यो।
अर्को हप्ता शुक्रबार पनि हामी विभिन्न विषय र सन्दर्भमा आधारित रिपोर्ट अन्तर्वार्ताका साथै
तपाईँको जीवन र वरपरको जगतसित जोडिएका विविध सामग्रीलाई समेटेर ल्याउनेछौँ।
आजलाई कार्यक्रम व्यवस्थापन कोसिस संस्था र सामग्री संयोजन तथा निर्माता कमला पन्थी र प्राविधिक साथी लक्ष्मीप्रसाद पोखरेल र म पवन आचार्यलाई बिदा दिनुहोस्।
जाँदा जाँदै एउटा कुरा सम्झिहालौँ।
तपाईँका प्रश्न र जिज्ञासा पनि र डाक्टरसँगको परामर्श पनि हामी कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसकारणले तपाईँका केही समस्या छन् भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। तपाईँको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।
तपाईँको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।